Hello guys, welcome back to my another vlog. Today we are going to Shinjuku station for Nepali halal shop. Guys, आज चाहिँ हामी नेपाली हलाल पसलमा गएर यो भरि देख्दै हुनुहुन्छ, यो भरि सपिङ गर्नेछौँ।
जाँदैछ सपिङ गर्नलाई।
किनकि हामीलाई नेपाली खानाको स्वाद चाहिँ नखाएको धेरै भइसकेको छ होइन। Let's go. Guys, आज आकाश देख्न सक्नुहुन्छ होइन, यति ब्युटिफुल छ, यति ब्युटिफुल छ होइन। ऊ त्यहाँनिरको हेर न गाइस, ओ my God.
Energy नहीं है आपके पास, क्या करते हो? हुँदा हिजो नाइटमा काम गरेर आएको मान्छे बिचरा सुत्न सकेन, त्यही भएर। हेलो गाइज, हामी चाहिँ आज जाँदैछौँ सपिङ गर्नको लागि नेपाली पसलमा होइन। नेपाली पसलमा तपाईँहरूलाई के के पाइन्छ देखाउनेछौँ, हेर्दै राख्नु होला, हामीसँग जोडिँदै रहनु होला। Okay, bye bye, bye bye त होइन, welcome.
Guys, घामले पनि खतरा च्यालेन्ज दिइरहेछ होइन। झन् त्यसैमाथि मैले ज्याकेट लगाएर आएँ, आज त मस्त दिइरहेछ कि भित्र पसिना भइसक्यो। त्यो त चिलमा छ आज। यस्तै छ गाइस, सुटकेस बोकेर गइरहेको छौँ कि आज कति सामान हुन्छ, कति सामान भरेर ल्याउने भन्नु त, कति पैसा बोकिरहेको छौँ र।
एक महिनाको लागि सायद।
बाजे यसैमा रमाइरहेको। गाइस, अब चाहिँ यो यहाँको आइसी कार्ड हो होइन, यसमा चाहिँ पैसा रिचार्ज गरेर यहाँको पैसा यस्तो हुन्छ, यहाँ 10,000।
सीमा। ओके, हाम्रो फाइनली सकिसकेको छ। एउटा मेरो कार्ड, एउटा हजुरको कार्ड हो है।
ल।
दुईवटा कार्डमा चाहिँ हामीले चाहिँ पैसा भरेको हो।
यहाँ हेर, एउटा नोटबाट मैले कति पैसा पाएँ।
कमाइथ्यो। कति गाइस, यहाँबाट जाँदाखेरि चाहिँ यस्तो यस्तो टच गर्नुपर्छ, टक्कै टच गरेर अनि फेरि टक्क छेक जाँदाखेरि नि। ओके, हामी चाहिँ जाँदैछौँ आज नेपाली हलाल पसलतिर सपिङको लागि। त्यहाँ चाहिँ के कस्तो हुने रहेछ, त्यहाँको प्राइसहरू चाहिँ मूल्याङ्कन गर्नेछौँ, के कस्तो हुने रहेछ। सबैले भनिरहेको हुन्छन् हल्का सस्तो हुन्छ होइन, सस्तो त के हुन्थ्यो, ठिकै हुन्छ, तर आज हामी आफै गएर चाहिँ हेर्नेछौँ भन्ने।
हेलो गाइस, हामी चाहिँ कता पुग्यो भन त? के सिन्जुकी?
Shinjuku station.
हो, सिन्जुकी स्टेसन। ल उठ, बुढाबुढी जस्तो बसेर हुन्छ र, बाहिर निस्किनु परेन। बाहिर निस्किन कति टाइम लाग्छ यहाँबाट थाहा छ?
थाक लागिसक्यो भने
चलो चलो गाइस, चलो चलो, हम तो चले भन। ल बोला जस्तै खै।
गाइज, हामीहरू चाहिँ अस्थायी रहेको सूर्यदेवलाई नमन गर्दै अनि त्यति लामो सफर भइरहेको थियो ट्रेनमा, अनि भोक लागिसकेको थियो। त्यसपछि उहाँलाई भने मैले, तिमी मसँग हिँड, 500मा पेट भरिने गरी खाना खुवाउँछु भनेर म्याकडोनल्डमा लगेर उहाँलाई चाहिँ जुस अनि बर्गर, मिठो बर्गर खुवाइसकेपछि उहाँले साँच्चै भन्नुभयो कि ओ my God, 500मा यति पाइन्छ भनेर। त्यसपछि हामीले त्यो बर्गरको खानाको मिठो तरिकाले भोजन गऱ्यौँ।
सिन्जुको खाएको के होला है?
धेरै।
यो एरियामै होला नि।
गऱ्यो भने हलाल बोलल बुझ्ने थिएँ नभुल्नु। अझै छ कि
घुम्न नि मिल्छ यहाँ यार।
टाढा मिल्नु। ए बढिया। Guys, this is Shinjuku station. यहाँ देख्न सक्नुहुन्छ होइन, यो फरेनर।
बाहिर खतरा
गाइस, यहाँ देख्न सक्नुहुन्छ होइन, Oh my God, यो बिल्डिङ हेर न, यो बिल्डिङको भित्र चाहिँ बस पार्क छ के, अनि उतापट्टि चाहिँ स्टेसन, अनि स्टेसनको माथि चाहिँ यत्रो भवन के। यहाँ देख्न सक्नुहुन्छ होइन, यो जापानको फुटपाथ हो के, यस्तो यस्तो राखेको हुन्छ। गाइस, म एकदम गर्मी हुन्छ भनेर सोचेको थिएँ होइन, तर सोचेको जस्तो गर्मी चाहिँ भएन है। एकदम शीतल हावा चलिरहेको छ, त्यही भएर राम्रो भएको छ, त्यस्तो अप्ठ्यारो भएको छैन के। म्याडमजी चाहिँ माइत जाने बेला हुन्छ, अब तिज आयो नि, माइत जाने बेला जसरी मान्छेहरू सपिएर छिटो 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 पाइला चलाउँछन् नि, त्यस्तै गर्दैछन्। अहिले त अगाडि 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 जानु लाग्छ छ त। गाइज, 20 मिनटको लामो सफरपछि हामी पुग्यौँ एउटा फ्यान्सी स्टोर रुममा, अनि त्यहाँ हामीले सपिङ गरेर त्यहाँबाट बाहिर निस्क्यौँ। हेलो गाइज, अहिले चाहिँ हामीहरूले होइन सपिङ गरेर सपिङ पनि सकाएर अब चाहिँ हलाल पसल खोज्दै गइरहेका छौँ होइन। धेरै टाढा रहेछ यार, आधी घन्टा हिँडेर जानुपर्ने के, लास्टै झ्याउ लाग्यो, बरु नआउनु पर्ने रहेछ जस्तो लागिरह्यो अहिले त। तर यहाँ हेर न यार, oh my God, यहाँको हेर न, त्यो के हो रातो त्यस्तो घाम।
तपाईहरुलाई चाहिँ म नेपालको जस्तो गल्ली हुन्छ नि हैन, त्यस्तै गल्ली देखाउँछु यहाँनिर। छैन हाम्रो जस्तै के हुन्छ यहाँ। के हो सूर्यमुखी फुल, क्या दामी सजावट छ यार। Oh my God. दामी छैन कान्छी गल्ली भयो नि है। तर यो पुरानो
आज नेपाल
बस्ती जस्तो छ है।
ए नेपाली पसलहरू
यो नेपाल पसल होटल। सो गाइज, हामी नेपालीहरूलाई पनि होइन मान्छेहरू काम खोज्नलाई गल्ली गल्ली धाइरहेछन् कि, हरेक रेस्टुरेन्ट हुन्छ कि होइन, स्टोर पसलहरू हुन्छ कि, सब धाइरहेछन् कि। कति नेपालीलाई देखिसकेँ मैले आज। यस्तै छ गाइज, हामी नेपालीहरूको पनि दुःखै छ। ए झन् यस्तो दुःख छ भने
एउटा
कहाँ जाने गाइज? गर्मीले पसिना पसिना भइसक्यो यार। फेरि आफ्नो जाने लाइन कता हो? यता रहेछ गाइज। यहाँ भिडभाड कति छ देख्यौ? भयो यार, को लग्छ यार, को सक्छ? नै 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 लैजाने लैजाने लैजाने, 10 केजी हाल्ने, 10 केजी। अहिले थाहा पायो 10 केजी भनेको कस्तो हुँदो रहेछ भनेर। सब मोज गरिरहेछन्, खाइरहेछन्, पिइरहेछन् होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आफ्नो यहाँ भारी बोकेको छ यार। भारी कहिले नछोड्ने भयो हामी नेपालीहरूको। फाइनली यही भाचिया, यही भाचिया
आज होइन गाइस, तर के दुःख पाइयो कि सामान है, थाक लागेर जुत्ता लगाएर म त खुट्टा दुखेर मरिगएँ। छिट्टै जाऊँ कि एकछिन बस्ने हो,
के खानु
के खाउँ,
चिसो।
के
गाइस, अब चाहिँ हामी चाहिँ आफ्नो घर नजिक पुगिसकेका छौँ होइन, घर नजिकको स्टेसनमा पुगिसकेका छौँ। यो सामानले यति दुःख दियो आज, यति दुःख दियो, ओ my God, खुट्टा दुखेर होइन, गर्मीले यो पसिनाले होइन, यो बोक्दा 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 हैरान भएर बल्ल तल्ल पुग्यो। अब हिँडेर पनि फेरि 10 मिनट हिँडेर 10 मिनटमा पनि पुगिँदैन, 15 मिनट हिँडेर जानुपर्छ फेरि रुममा पुग्नलाई। गाइज, र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? यदि राम्रो लागेको छ भने एउटा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। आफ्नै दाइ भाइ, आफ्नै साथी सम्झेर एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you for watching. Jay Nepal, Jay Gorkha. Have a good night. भन्नु छ?
थाक लाग्यो।